वनस्पति र मानव समृद्धि। पृथ्वीको उत्पत्ति करिब 4.5 अर्ब वर्षअघि भएको अनुमान गरिन्छ। उत्पत्तिकालपछि करिब 1 अर्ब वर्षसम्म पृथ्वी जीवविहीन रह्यो। पृथ्वीमा जीवको उत्पत्ति 3.5 अर्ब वर्षअघि मात्र भएको विश्वास गरिन्छ। जीवको उत्पत्ति कसरी भयो भन्ने विषयमा वैज्ञानिकहरूबीच आज पनि विवाद रहेको छ। एक थरी वैज्ञानिक जीवको उत्पत्ति चट्याङ पर्दा पृथ्वीको वायुमण्डलमा भएका रासायनिक तत्त्वहरूको संयोजनबाट भएको विश्वास गर्दछन् भने अर्का थरी वैज्ञानिक अन्तरिक्षबाट पृथ्वीमा खसेका पत्थरले बाह्य संसारबाट पृथ्वीमा जीवलाई साथमा ल्याएको बताउँछन्। पृथ्वीमा जीवको उत्पत्ति जसरी भएको भए पनि सुरुमा यी जीवहरू एककोशीय र साधारण प्रकृतिका थिए र यिनै साधारण प्रकारका जीवहरू क्रमशः विभिन्न प्रकारका विकसित एवं जटिल प्रकृतिका जीवहरूको उत्पत्ति भएको हो भन्नेमा सबै वैज्ञानिकहरूको एक मत छ। पृथ्वीमा पहिलो जीवको उत्पत्ति भएको करिब 10 करोड वर्षपछि हरितकण अर्थात् क्लोरोफिल भन्ने रङद्रव्य पिगमेन्टयुक्त एककोशीय जीवको विकास भयो, जसलाई हामी आज वनस्पति भन्दछौँ। वनस्पति हरियो रङको भएको यिनै हरितकणले गर्दा हुन्। वनस्पतिमा हरितकणको मद्दतले प्रकाशको उपस्थितिमा पानी र हावामा पाइने कार्बन डाइअक्साइड जस्ता साधारण रासायनिक तत्त्वबाट जीवका लागि अत्यावश्यक ऊर्जायुक्त तत्त्व कार्बोहाइड्रेट उत्पादन गर्ने रासायनिक प्रक्रियाको विकास भएको छ। यसलाई फोटोसिन्थेसिस अर्थात् प्रकाश संश्लेषण क्रिया भनिन्छ, जुन सन् 1804 मा पत्ता लागिसकेको थियो, तर सन् 1845 मा मात्र जर्मन वैज्ञानिक रोबर्ट मायरले जीवविज्ञान जगतमा यस प्रक्रियाको महत्त्वबारे स्पष्ट व्याख्या गर्न सकेका थिए। फोटोसिन्थेसिसको विस्तृत प्रक्रियाको सफल खोज गरे बापत सन् 1961 मा अमेरिकाली वैज्ञानिक मेल्भिन क्याल्भिनलाई रसायनशास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। फोटोसिन्थेसिसलाई जीव विज्ञानमा सबैभन्दा महत्त्वपूर्ण जैविक प्रक्रियामध्ये एक मानिन्छ। यसै प्रक्रियाद्वारा वनस्पतिले सौर ऊर्जालाई मानिस लगायतका पृथ्वीका सम्पूर्ण प्राणी जगतले बाँच्नका लागि उपयोग गर्ने रासायनिक ऊर्जामा परिणत गर्दछ। तसर्थ पृथ्वीका सम्पूर्ण प्राणी जगतको अस्तित्व फोटोसिन्थेसिस प्रक्रियामा भर पर्दछ। जीव विज्ञानमा हरितकणको विकास भएकाले नै प्राणीको विकास सम्भव भएको हो। त्यसैले हरितकणलाई जीव विज्ञानका क्षेत्रमा एक अत्यन्तै महत्त्वपूर्ण जीव रासायनिक तत्त्व मानिन्छ। समयक्रममा एककोशीय हरितकणयुक्त जीवबाट लेउ, झ्याउ, उन्यु र धुपी जस्ता फूल नफुल्ने जातको र लाली गुराँस, गुलाफ आदि जस्ता फूल फुल्ने जातका विविध प्रजातिका बहुकोशीय वनस्पतिको विकास भयो। पृथ्वीमा आज पाइने सबै प्रकारका वनस्पतिमध्ये फूल फुल्ने जातको वनस्पतिलाई सबैभन्दा विकसित वनस्पति मानिन्छ। सन् 1990 मा अस्ट्रेलियाको मेलबर्न सहरमा भेटिएको एक जीवाश्म फोसिलमा आधारित एक अध्ययन अनुसार पृथ्वीमा फूल फुल्ने जातको वनस्पति करिब 12 करोड वर्षअघि देखा परेको थियो। यसरी एककोशीय हरित कणयुक्त वनस्पतिबाट आज सर्वत्र पाइने फूल फुल्ने जातको वनस्पति विकास झन्डै 3 अर्ब 28 करोड वर्ष वनस्पति विकास हुन झन्डै 3 अर्ब 28 करोड वर्ष लाग्यो। वनस्पति जगतमा आकारमा सबैभन्दा ठूलो विविधता भएको वनस्पति समूह हो फूल फुल्ने जात। यस समूहको वनस्पति अन्तर्गत सानामा 1 मिलिमिटर भन्दा पनि साना जीव र ठूलामा 100 मिटरभन्दा अग्ला रुख पनि भेटिन्छन्। करिब 2,35,000 प्रजाति सहितका फूल फुल्ने जात वनस्पति जगतमा सबैभन्दा ठूलो र प्रधान समूह पनि हो। अन्य समूहको तुलनामा यस समूहका वनस्पतिले करिब 8 करोड वर्षदेखि पृथ्वीको भूभागको अधिकतम क्षेत्रफल ओगट्दै आएका छन्। जसरी वनस्पति जगतमा फूल फुल्ने जातको वनस्पतिलाई सबैभन्दा विकसित मानिन्छ, त्यसरी नै प्राणी जगतमा आधुनिक मानव होमो सेपियन्सलाई सबैभन्दा विकसित मानिन्छ। अफ्रिकी महाद्वीपमा लगभग 50 लाख वर्षअघि पाइने दुई खुट्टाले हिँड्ने एक प्रकारको वनमान्छे अस्ट्रेलोपिथेकसलाई वैज्ञानिकहरू आधुनिक मानिसको पूर्वज मान्दछन्। लगभग 20 लाख वर्षअघि अस्तित्वमा रहेको होमो हेबिलिस नामक मानिसको एक प्रजातिले पहिलोपल्ट कुनै औजारको निर्माण र प्रयोग गर्न थाले। यसको लगभग 3 लाख वर्षपछि उत्पन्न भएको होमो इरेक्टस नामको मानिसको अर्को प्रजातिले पहिलोपल्ट आगाको आविष्कार र प्रयोग गर्न सिक्यो। आधुनिक मानव होमो सेपियन्स लगभग 5 लाख वर्षअघि मात्र पृथ्वीमा अस्तित्वमा आएको थियो। आधुनिक मानव सबैभन्दा जटिल र विकसित मस्तिष्क भएको प्राणी हो र यसैकै कारण आधुनिक मानव प्राणी जगतमा सर्वश्रेष्ठ भएको हो। वनस्पति र मानवबीच ठूलो सम्बन्ध छ। मानिसको बाँच्ने आधार नै वनस्पति हो। माना, छाना र नाना जस्ता मानिसका आधारभूत आवश्यकताको प्रमुख स्रोत वनस्पति नै हो। उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थ तथा पेय पदार्थ र औषधि मूलाको स्रोत पनि वनस्पति नै हुन्। त्यति मात्र होइन, मानिसलाई श्वास फेर्न र बाँच्न नभई नहुने तत्त्व अक्सिजनको स्रोत पनि हरियो वनस्पति नै हो। हरेक वनस्पति सेवन वा अन्य कुनै प्रयोजनका लागि उपयोग नभए पनि वनस्पतिका सबै प्रजातिले मानिसका निम्ति अपरिहार्य अक्सिजन भने निरन्तर रूपमा उत्पादन गरिरहन्छन्। त्यसैले मानिसको अस्तित्वका लागि हरेक वनस्पतिको उत्तिकै महत्त्वपूर्ण योगदान रहेको हुन्छ। मानिसका लागि काम नलाग्ने वनस्पति संसारमा कुनै पनि छैन। वनस्पतिको उपयोग मानिसको भौतिक आवश्यकता परिपूर्ति गर्न मात्र सीमित छैन। वनस्पतिले मानिसलाई बाँच्न योग्य सन्तुलित मौसम र वातावरण निर्माण गर्न पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्दछन्।
साथै विभिन्न वनस्पतिका सौन्दर्य र मनमोहक रङहरूले मानिसको मनमा आनन्द र शान्तिको अनुभूति प्रवाहित गरिदिन्छन्। प्राचीन कालदेखिका मानिसले आफ्नो अस्तित्वका लागि वनस्पतिको महत्त्वबारे राम्ररी बुझेका थिए। त्यसै भएर प्राय सबै प्राचीन सभ्यताहरूमा वनस्पतिको पूजा गर्ने संस्कृति विकसित भएको पाइन्छ। नेपालमा पनि प्राय प्रत्येक जात जातिमा चाडपर्वमा गर्ने पूजाआजामा कुनै न कुनै प्रकारको विशेष वनस्पतिको प्रयोग हुँदै आएको पाइन्छ। लाखौँ वर्ष अघिदेखि मानिसले बाँच्नका लागि जङ्गलमा पाइने खानयोग्य वनस्पतिहरूको उपयोग गर्दै आएको भए पनि लगभग 11,000 वर्ष अघिदेखि मात्र खाद्य वस्तुका लागि आफ्ना निम्ति उपयोगी वनस्पतिहरूको घरेलुकरण अर्थात् खेतीपाती सुरु भएको थियो। यसरी नै आधुनिक मानवले प्रारम्भ गरेको कृषि प्रणाली थियो। मध्यपूर्व एसिया र अमेरिकी भूभागमा कृषि युगको प्रादुर्भाव लगभग एकै समय भएको थियो। मध्यपूर्वी क्षेत्रमा आजको लेबनान, सिरिया, इराक र इरानमा पर्ने फर्टाइल क्रिसेन्टका नामले चिनिने भूभागमा लगभग 11,000 वर्षअघि कृषि प्रणाली पहिलोपल्ट सुरु भएको मानिन्छ। यसैगरी लगभग त्यही समय चीनको येलो रिभर क्षेत्रमा खेतीपाती सुरु भएको प्रमाण पाइन्छ। यसैगरी कम्तीमा 9,000 वर्षअघि दक्षिण र उत्तर अमेरिकाको पेरु र मेक्सिको क्षेत्रमा समानान्तर रूपमा कृषिको प्रारम्भ भएको पाइन्छ। मध्यपूर्वमा सबैभन्दा पहिले खेती गर्न सुरु गरिएका खाद्य बालीमध्ये अन्नमा गहुँ र जौ, दालमा मुसुरो, केराउ र बोडी थिए भने फलफुलमा जैतुन, खजुर, छोहरा, अनार, अङ्गुर आदि थिए। एसियामा पहिलोपल्ट उमारिएका बालीमध्ये अन्नमा बाजरा, मिलेट, दालमा भटमास र फलफुलमा आँप, कागती र केरा पर्दछन्। पछि गएर एसियामा अन्नमा बाजराको ठाउँमा धान रोपिन थालियो। थाइल्यान्डमा कम्तीमा 10,000 वर्षअघि नै धानको रोपाइँ सुरु भइसकेको पुरातात्विक प्रमाण फेला परेको छ। यसैगरी अमेरिकी भूभागमा पहिलोपल्ट उमारिएको अन्न मकै थियो भने दाल र गेडागुडीमा सिमी र बदाम तथा फलफुलमा अभोकाडो र भुइँकटहर प्रमुख थिए। दक्षिण अमेरिकाको उच्च भूभागमा पहिलोपल्ट लगाइएका खाद्य बालीमा आलु प्रमुख थियो। कृषि प्रणाली प्रारम्भ भएका पृथ्वीका तीनवटै भूभागमा मानिसमा त्यति बेलादेखि नै सन्तुलित आहारबारे राम्रो ज्ञान रहेको देखिन्छ। तिनीहरूले एकैसाथ कार्बोहाइड्रेटयुक्त अन्न, प्रोटिनयुक्त दाल वा गेडागुडी र भिटामिनयुक्त फलफुलको खेती सुरु गरेका थिए। त्यसैगरी सबैले त्यति बेला नै विभिन्न प्रकारका तरकारी बाली पनि लगाउन सुरु गरेका थिए। यसरी मानव विकास क्रममा लगभग एकै समयमा विश्वका टाढा रहेका तीन विभिन्न भूभागमा एकै समयावधिमा कृषि प्रणालीको समानान्तर विकास हुनु वैज्ञानिकहरूका लागि एक जिज्ञासाको विषय रहेको छ। पृथ्वीका विभिन्न भूभागमा समानान्तर रूपमा एकै समयमा खेतीपातीको चलन प्रारम्भ हुनु एक संयोग मात्र हुन नसक्ने वैज्ञानिकहरूको विश्वास छ। त्यति बेलाको प्राकृतिक वातावरणका कारण मानिस खेतीपाती गर्न बाध्य भएको थियो वा मानव मस्तिष्कको विकास हुँदै हुँदै एक निश्चित स्तरमा पुगेपछि विभिन्न भूभागका मानिसमा एकै समयमा खेतीपाती गर्ने सोच, वृद्धि, बुद्धि वा क्षमता स्वाभाविक रूपमा विकसित भएको हो। वैज्ञानिकहरूले यकिनका साथ भन्न सकेका छैनन्। जे होस्, कृषि अभ्यासको उत्पत्ति स्थलहरूबाट कृषि प्रणाली बिस्तारै छिमेकी भूभाग र त्यहाँबाट सर्वत्र फैलियो। कतिपय भूभागमा कृषि प्रणाली पुग्न लामो समय लाग्यो। उदाहरणका लागि आधुनिक मानिसको उत्पत्ति स्थल मानिएको अफ्रिका महाद्वीपमा मध्यपूर्वमा भन्दा लगभग 5000 वर्षपछि मात्र कृषि युगको आरम्भ भयो, जहाँ पहिलोपल्ट खेती गरिएका खाद्य बालीमा जुनेलो र तरुल थिए। समयक्रममा प्रत्येक सभ्यताका मानिसले आफ्ना आवश्यकता अनुसार खेतीपातीका लागि थप उपयोगी वनस्पतिहरू प्रयोगमा ल्याउन थाले। यीमध्ये कपडा उत्पादन गर्न अति महत्त्वपूर्ण मानिएको वनस्पति कपास प्रमुख थियो। कपासको खेती भारत, अफ्रिका, मेक्सिको र दक्षिण अमेरिकामा एकै समयमा समानान्तर रूपमा विकास भएको थियो। आफ्नो भौतिक आवश्यकता परिपूर्ति गर्न जङ्गली वनस्पतिलाई घरेलुकरण गर्न सुरु गरेका मानिसले पछि गएर आफ्नो वासस्थानलाई सुन्दर बनाउन र मन आनन्दित तुल्याउन जङ्गलमा पाइने सुगन्धित, मनमोहक तथा रङ्गीचङ्गी फुलका वनस्पतिको पनि घरेलुकरण गर्न सुरु गरे। ईसापूर्व 3000 को आरम्भदेखि नै मध्यपूर्वमा फुलको खेती गर्ने काम सुरु भएको थियो। पछि यी फुलहरू विभिन्न धार्मिक एवं सांस्कृतिक कार्यमा पनि प्रयोग हुन थाले। 15औं शताब्दीमा युरोपेलीहरू समुद्री मार्गको प्रयोग गरी विश्वका विभिन्न भागमा पुगे। ती समुद्री यात्रीहरूले पृथ्वीको एक भागको खाद्यबाली एवं अन्य वनस्पतिका बीज अर्को भागमा लैजान मद्दत पुर्याए। फलस्वरूप विश्वका विभिन्न भागमा विभिन्न देशका रैथाने खाद्यबाली तथा वनस्पतिको विस्तार भयो। आज कतिपय वनस्पति विश्वका सम्पूर्ण भागको राष्ट्रिय सीमाबाट मुक्त भएका छन् र सर्वव्यापी भएर ती स्थानीय संस्कृतिका पनि अभिन्न अङ्ग भएका छन्। कृषिको प्रारम्भ भएपछि मानव सभ्यताको विकासमा अतुलनीय र दूरगामी असर पुग्यो। मानिस बाहेक सबै प्राणीको अधिकतम समय आहार खोज्नमा नै व्यतीत हुन्छ। तर कृषि उत्पादनबाट आवश्यक खाद्य आपूर्ति सुनिश्चित भएपछि मानिसले आफ्नो बचेको समय चिन्तन, मनन र प्रकृतिका नियम बुझ्न प्रयोग गर्न थाल्यो। फलस्वरूप खेतीपाती प्रारम्भ भएपछिको विगत 11,000 वर्षमा मानव जातिले हरेक क्षेत्रमा ठूलो प्रगति गर्यो।
विशेष गरी विगत 200 वर्षमा विज्ञान र प्रविधिका क्षेत्रमा भएको चमत्कारिक विकासले मानिसको जीवनशैलीमा ठूलो परिवर्तन ल्यायो। कृषि क्षेत्रमा पनि ठूलो क्रान्ति आयो। तथापि जङ्गली वनस्पतिको सफल खेती प्रारम्भ भएको हजारौँ वर्ष बितिसक्दा पनि मानिसले यसबीच नगण्य सङ्ख्यामा मात्र नयाँ वनस्पतिलाई खाद्य वस्तुको स्रोतका रूपमा पहिचान गरी त्यसलाई खेतीपातीमा प्रयोग गर्न सक्यो। हामीले खाद्य बालीका रूपमा आजसम्म प्रयोग गर्दै आएका प्रमुख वनस्पति हाम्रा पूर्वजले हजारौँ वर्षअघि विकास गरेका र उमारेका नै बढी छन्। हाम्रा पूर्वजले त्यति बेला पहिचान गरी कृषिमा प्रयोग गरेकै खाद्य बालीको गुणस्तर र उत्पादन क्षमतामा मात्र हामीले केही सुधार ल्याउन सकेका छौँ। आज पनि मानिसले आफूलाई आवश्यक पर्ने दैनिक पोषण तीन प्रकारका अन्न गहुँ, चामल र मकैबाट प्राप्त गर्दै आएका छन्। यसैगरी गहुँ, चामल, मकै, आलु, सखरखण्ड र दक्षिण अमेरिकामा पाइने एक प्रकारको खाद्यवस्तु कसाभा गरी 6 प्रकारका खाद्यवस्तुबाट विश्वभरका मानिसले 80% पोषण शक्तिको आपूर्ति हुने गरेको छ। विश्वभरि मानिसले प्रमुख खाद्य बालीका रूपमा प्रयोग गर्दै आएका वनस्पति लगभग 20 थरीका मात्र छन्। तीमध्ये प्रमुख हुन् अन्नमा गहुँ, चामल, मकै, जुनेलो, बाजरा, जौ र कोदो, दालमा भटमास, बोडी र सिमी, फलफुलमा केरा, स्याउ र सुन्तला तथा अन्यमा आलु, सखरखण्ड, उखु, चुकन्दर, नरिवल र गोलभेडा। त्यसैगरी प्रकृतिमा पाइने लगभग 2,35,000 फुल फुल्ने प्रजातिका वनस्पतिमध्ये विश्वमा लगभग 150 प्रकारका वनस्पतिको खाने प्रयोजनका निम्ति मात्र व्यापक खेती गरिन्छ। यसरी आज विभिन्न देशमा खेतीका लागि प्रयोग गर्ने गरेका अधिकांश वनस्पति हाम्रा पूर्वजले हजारौँ वर्षअघि नै प्रयोगमा ल्याइसकेकै मध्येका हुन्। विशेष गरी धेरैजसो विकासशील देशका ग्रामीण क्षेत्रमा बसोबास गर्ने स्थानीय बासिन्दाले आज पनि नजिकको जङ्गलमा पाइने धेरै प्रकारका जङ्गली वनस्पतिलाई खाद्य वस्तुका रूपमा प्रयोग गर्दै आएका छन्। यस्ता वनस्पति हजारौँ सङ्ख्यामा छन्, तर यस्ता अधिकांश बहुमूल्य वनस्पतिलाई खेतीपातीको प्रयोजनका निम्ति प्रयोग गर्ने गम्भीर प्रयास विश्वका कृषि वैज्ञानिक एवं वनस्पति विज्ञबाट हुन सकेको छैन। वैज्ञानिकहरूको उचित चासो र संरक्षणको अभावका कारण भविष्यमा विश्वको बढ्दो जनसङ्ख्याका लागि खाद्य वस्तुको स्रोतका रूपमा ठूलो सम्भावना बोकेका यी कतिपय अमूल्य वनस्पति दिन प्रतिदिन सधैँका लागि लोप हुन थालेका छन्। 11,000 वर्षअघि कृषिको प्रादुर्भाव हुनुभन्दा पहिले विश्वको जनसङ्ख्या 50 लाख जति मात्र थियो। खाद्य वस्तुको सुनिश्चितता र विज्ञान प्रविधिमा भएका प्रगतिका कारण मानिसको औसत आयु दिन प्रतिदिन बढिरहेको छ। फलस्वरूप आज विश्वको जनसङ्ख्या 6 अर्ब नाघिसकेको छ। सन् 2050सम्म यसले 9 अर्ब नाघ्ने अनुमान गरिन्छ। कतिन्जेल यस धरतीले आवश्यक परिमाणमा खाद्यवस्तु उत्पादन गरेर मानिसको निरन्तर बढ्दो जनसङ्ख्या धान्न सक्छ? आज सबैका लागि ठूलो चिन्ता बनेको छ। आज विश्वका विकासशील देशका मात्र लगभग 1.2 अर्ब मानिसमा भोक व्याप्त छ। नेपालमा मात्र 34 लाख मानिस खाद्यान्न अभावबाट प्रभावित छन्। हिजो आज विकासशील देशका सञ्चार माध्यममा खाद्यान्नको अभाव बढ्दै गएको समाचारले प्रमुखता पाउन थालेको छ। आउँदा दिनहरूमा खाद्यान्नका लागि विभिन्न देशबीच मात्र नभएर देशभित्रै विभिन्न वर्गबीच कडा प्रतिस्पर्धा मात्र होइन, ठूलो द्वन्द्व समेतको अवस्था आउने सम्भावना छ। निकट भविष्यमा कुनै पनि राष्ट्रको अस्तित्व खाद्यान्नमा आत्मनिर्भर हुने क्षमतामा भर पर्ने विश्वास गरिन्छ। विज्ञहरूका अनुसार बढ्दो जनसङ्ख्याको आवश्यकता परिपूर्ति गर्न र विश्व शान्ति कायम राख्न सन् 2030 भित्र खाद्यान्न उत्पादनमा कम्तीमा 50%ले वृद्धि हुनुपर्नेछ। यति छोटो समयमा यति ठूलो परिमाणमा खाद्यान्न उत्पादनमा वृद्धि गर्ने कार्य कृषि वैज्ञानिकहरूका लागि ठूलो चुनौती बनेको छ। उक्त चुनौतीको सामना गर्न कृषि वैज्ञानिकहरूले हाल प्रयोग गर्दै आएका खाद्य बालीको नयाँ र उन्नत जातको विकास गर्नुका साथै प्रकृतिमा पाइने अन्य खानयोग्य नयाँ वनस्पतिको पहिचान गरी त्यस्ता वनस्पतिलाई पनि अनुसन्धान मार्फत घरेलुकरण गरी व्यापक खेतीका लागि प्रयोग गर्नुपर्ने आवश्यकता देखिन्छ। बढ्दो जनसङ्ख्याका कारण विश्वभरि जैविक विविधतामा निरन्तर ह्रास भइरहेको छ। अहिलेकै गतिमा जैविक विविधतामा ह्रास हुँदै जाने हो भने आउँदो 20-30 वर्षभित्र विश्वमा 15 देखि 20% दरले वनस्पतिका प्रजातिहरू सधैँका लागि लोप हुने अनुमान गरिन्छ। जैविक विविधतामा हुने यस प्रकारको ह्रासले वातावरणमा पर्ने प्रतिकूल असरले मानिसको भावी अस्तित्व नै खतरामा पर्न सक्ने विज्ञहरू बताउँछन्। हाल विश्वभर देखा परेको प्रतिकूल मौसम परिवर्तनको एक मूल कारण जानी नजानी हामीबाट ठूलो परिमाणमा वनस्पति नष्ट हुनु वा गरिनु पनि हो। वास्तवमा वनस्पतिको प्रमुख शत्रु नै मानिस हो। नेपाल वनस्पतिमा अति धनी मुलुक मानिन्छ। नेपालमा पाइने वनस्पतिको अध्ययन अनुसन्धान गरी त्यसको विकास, सम्वर्धन र उचित उपयोग गर्ने उद्देश्यले सन् 1960मा वनस्पति विभागको स्थापना भएको थियो। तर केही वर्ष यता यस विभागले राज्यबाट जति प्राथमिकता र महत्त्व प्राप्त गर्नुपर्ने हो त्यो हुन सकेको छैन। फलस्वरूप आजसम्म हाम्रो देशमा विभिन्न प्रकारका गरी कुल कति प्रजातिका कति वनस्पति पाइन्छन् हामीलाई किटानका साथ थाहा छैन। कुन गतिमा यी अमूल्य प्राकृतिक स्रोत देशबाट सधैँका लागि लोप हुँदैछन् हामीलाई थाहा छैन। समयमै गम्भीर ध्यान दिन सकेनौँ भने हामीले निकट भविष्यमा हाम्रा कतिपय अमूल्य वनस्पति सधैँका लागि गुमाउने निश्चित छ। मानिस बिना वनस्पति बाँच्न सक्छन्, तर वनस्पति बिना मानिस बाँच्न सक्दैन। विज्ञान र प्रविधिको विकाससँगै विकसित भएको आधुनिकीकरणका कारण धेरैले वनस्पतिको महत्त्व बिर्सन थालेको देखिन्छ।
यस्तै अज्ञानता र प्रवृत्तिका कारण आज मानव समाजले मौसम परिवर्तन जस्ता मानिसकै भावी अस्तित्व खतरा पार्ने प्रकारका वातावरणीय समस्याको सामना गर्नु परिरहेको छ। हामी सबैले यस धरतीमा हरेक वनस्पतिको त्यत्तिकै महत्त्व छ भन्ने बुझ्नु आवश्यक छ। आफ्नै अस्तित्वको रक्षा गर्नका लागि पनि हरेक वनस्पतिको संरक्षण र सम्मान गर्नु मानिसको आवश्यकता, कर्तव्य र धर्म पनि हो। नागरिक, जेठ 20, 2067।